आज हामी नेपालको शिक्षाको अवस्थाको बारेमा कुरा गर्दैछौँ। नेपालको शिक्षाको अवस्था समग्रमा कस्तो छ, विशेष गरेर साना बच्चाहरूको प्राथमिक शिक्षा वा माध्यमिक शिक्षा र सँगसँगै नेपालमा कस्तो खालको शिक्षा प्रणाली वा पद्धति हुनुपर्छ, यस विषयमा कुराकानी गर्दैछौँ। यस विषयमा यस्ता एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले साँच्चै भन्ने हो भने शिक्षाको क्षेत्रमा एउटा क्रान्ति नै ल्याइरहनु भएको छ नेपालमा। आफ्नो इन्डिभिजुअल प्रयास र इन्डिभिजुअल प्रयास गरिसकेपछि थुप्रै कुराहरू, अरू थुप्रै पक्षहरू त जोडिँदै नै जान्छन्। एकजना व्यक्ति अगाडि बढ्नु मात्र पर्छ, बढिसकेपछि साथ दिने थुप्रै व्यक्तिहरू अगाडि आइने लाग्छन्। त्यस्ता एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले एकदमै दूरदर्शी सोच राख्नु भएको छ नेपालको शिक्षा क्षेत्रको लागि। सूर्य कार्कीको कुरा गरिरहेको छु। यो नाम तपाईँहरूमध्ये धेरैले सुन्नु नै भएको छ होला पक्कै पनि। आजको हाम्रो अतिथि सूर्य कार्की हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र अब कुराकानी त थुप्रै छन् गर्नुपर्ने, तर सबैभन्दा पहिले चाहिँ तपाईँलाई बधाई छ।
धन्यवाद छ।
अब बधाई अर्थ इम्प्याक्ट हिरो 2024 का लागि तपाईँ छनौट हुनुभएको छ। अवार्ड सेरेमनी बाँकी छ, छनौटमा परिसक्नु भएको छ।
हजुर,
हाम्रो सारा टिमको तर्फबाट र दर्शकहरूको तर्फबाट पनि हामी तपाईँलाई बधाई दिन्छौँ।
धेरै धेरै धन्यवाद।
कस्तो अनुभूति हुँदैछ यो सेलेक्सन प्रोसेस आफैमा समग्रमा कस्तो रह्यो र अलिकति यो जुन यो अर्थ इम्प्याक्ट हिरो भनेर छ, यो अवार्ड आफैका बारेमा पनि केही जानकारी दिनुहोस् न।
एक वर्ष पहिले नोमिनेसन भएको थियो र त्यसमा चाहिँ विश्वभरिबाट विभिन्न व्यक्तित्वहरूले विश्वभरि काम गरिरहेका युवाहरू माझ जसले चाहिँ संसारका निमुखा अथवा संसारकै प्रगतिको लागि केही गरिरहेका मान्छेहरूलाई चाहिँ अवार्ड गर्ने एउटा earth impact class hero class भन्छन् र त्यसमा चाहिँ लगभग 7 देखि 8 जना छान्छन् विश्वभरिबाट।
हजुर हजुर
कसैले कल्चर प्रिजर्भेसनमा काम गरेका हुन्छन्, कसैले क्लाइमेट चेन्जमा, मैले चाहिँ एजुकेसनमा र त्यसमा पनि स्पेसिफिकली यो गाउँ गाउँमा शिक्षा पुर्याउनुपर्छ भन्ने काम गरिरहेकोले 2024को जनवरीमा सुरु भएको यात्रा अस्ति भर्खरै जुलाईमा आएर, जुलाई अगस्तमा आएर चाहिँ सेलेक्सन प्रोसेस कुल्मिनेट भयो इन्डोनेसियामा।
हजुर,
यसले चाहिँ यसको धनराशि भनेको लगभग $1 लाख हो। अहिले गरिरहेको कामलाई चाहिँ अगाडि बढाउन यो जापानको एउटा अर्थ कम्पनी भन्नेले पुरस्कृत गर्ने गरेको छ। र यो यात्रा चाहिँ 3 वर्ष यात्रा हुन्छ। 3 वर्षमा आफूले चाहे अनुसारको काम गर्नलाई उहाँहरूले आफ्ना विभिन्न माध्यमहरू प्रयोग गरेर थप सहायता उपलब्ध गराएर, जस्तो आफ्नै मेरै कुरामा भन्ने हो भने चाहिँ शिक्षा क्षेत्रको लागि लगानी नेपालका कुना कुनामा गर्नलाई चाहिँ उहाँहरूले प्रतिबद्धता जनाएर दिएको पुरस्कार हो, छनौट हो।
धनराशि। हजुर
हजुर, $101 लाख चाहिँ अहिलेको लागि हो, तर 3 वर्षमा जति सहायता लिन सक्यो त्यति नै उहाँहरूले उपलब्ध गराउनुहुन्छ।
हजुर
यो चाहिँ अक्टोबरमा अवार्ड सेरेमनीको माझमा चाहिँ उहाँहरूले उपलब्ध गराउनु हुँदैछ।
हजुर। अब बधाई दिइहालेँ। अब चाहिँ अलिकति तपाईँको संलग्नताका बारेमा पनि कुरा गरौँ, जुन मैले सुरुमा गरेको थिइनँ।
हजुर
सुरुमै तपाईँलाई बधाई दिन पनि मलाई एकदम हतार भइरहेको थियो। शिक्षा क्षेत्रमा तपाईँको लामो कन्ट्रिब्युसन छ, धेरैले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ यस हिसाबले होइन। तर अझै हाम्रा दर्शकहरूका लागि, जसले चिन्नुहुन्न उहाँहरूका लागि अझै खुलाइदिने हो भने युनाइटेड वर्ल्ड स्कुल UWS भनेर छ, तपाईँहरूमध्ये धेरैले नाम सुन्नुभएको होला। 70 भन्दा माथिको सङ्ख्या मैले नेपालमा रन भइरहेको छ र UWS का अहिलेका एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ, को-फाउन्डर पनि हुनुहुन्छ यस स्कुलको। र मैले यो एउटा UWS को कुरा मात्र अहिले गरेँ, कुरा गर्दै जाँदा अरू थुप्रै आयामहरू निस्किनेछन्। तपाईँको संलग्नता यति धेरै ठाउँमा छ, यति धेरै कुराहरू तपाईँले सुरुवात गर्नुभएको छ, बिस्तारै ती कुराहरूमा आउला। मलाई फेरि अब यो $1 लाखमै जान मन लाग्यो कि तपाईँले के भन्नुभयो भने आफ्नो प्रतिबद्धता केही हुन्छ, पक्कै पनि कार्ययोजना दिनुपर्छ होला होइन।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले यो 3 वर्ष वा जुन अब तपाईँले यति ठुलो धनराशि पाउँदै हुनुहुन्छ, यसलाई नेपालमा कसरी यसको चाहिँ सदुपयोग गर्ने प्लान बनाउनु भएको छ, अबका योजनाहरू तपाईँका के छन्?
हजुर, यो पुरस्कार पाइराख्नु आफूमा गर्वको कुरा थियो। नेपालको एकमात्र अहिलेसम्म एकमात्र व्यक्ति हुँ जसले पाइएको छ।
हजुर हजुर
व्यक्तिभन्दा पनि एउटा टिमले पाएको हो। UWS Nepal संस्था जुन सन् 2015 सालमा स्थापना भएर अहिले शैक्षिक क्षेत्रमा काम गरिरहेको छ, 78वटा विद्यालय, सामुदायिक विद्यालयहरू सञ्चालन गरेर त्यसकै लागि चाहिँ यो पुरस्कार पाइएको हो। म एउटा माध्यम मात्र हुँ, एउटा व्यक्ति जसले चाहिँ एउटा समग्र टिम, हामी लगभग 170-80 जनाको टिमलाई चाहिँ रिप्रेजेन्ट गर्दछु। त्यो पुरस्कार पाइराख्दाखेरि अबका 3 वर्ष योजना भनेको थप विद्यालयहरू स्थापना गर्ने, ती स्थापना भनेको चाहिँ स्थानीय सरकारको समन्वयमा हुने गरेको छ।
हजुर
पश्चिम कर्णाली जाने भन्ने हाम्रो ठुलो धोको थियो र त्यो धोको पुरा गर्नलाई चाहिँ यो पुरस्कारले धेरै टेवा पुर्याउनेछ। त्यो मात्र नभएर अबको समग्र 3 वर्ष यात्रामा चाहिँ केही नभए पनि 10,000 विद्यार्थी माझमा चाहिँ गुणस्तरीय शिक्षाको पहुँच पुर्याउने हाम्रो योजना रहेको छ।
थप 10,000।
हजुर, अहिले
सो अहिले तपाईँले 78वटा विद्यालय भन्नुभयो र यसमा 14,000को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ।
हजुर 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 14,000को हाराहारीमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाइसकेका छन्।
हो, र अब तपाईँ अर्को थप 10,000को कुरा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, हामी थप 10,000मा जाने भन्ने योजना छ।
वा वा।
तर यो मात्र होइन, यो यात्रा चाहिँ 2030 को यात्रा हो, जसमा चाहिँ 1 लाख विद्यार्थीको माझमा चाहिँ हामी जुनै पनि हालतमा देशका कुना कुनाका विद्यालयहरू सञ्चालन गरेर होस् या भइरहेका विद्यालयमा गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरेर 1 लाख विद्यार्थीलाई चाहिँ विद्यालयमा भर्ना भएका छन् भने विद्यालयमै राख्ने र विद्यालयमा भर्ना भएका छैनन् भने विद्यालयमा कसरी ल्याउने भन्ने योजनाहरू कार्यान्वयन गरेर 1 लाख युवा, 1 लाख विद्यार्थीको भविष्य सुनिश्चित गर्ने योजना हो।
हजुर हजुर
त्यस अन्तर्गत चाहिँ यो पुरस्कारले दिएको धनराशि मार्फत कर्णाली जिल्लाको हुम्ला, जुम्ला लगायतका जिल्लाहरूमा चाहिँ विद्यालय भइरहेका सामुदायिक विद्यालय अथवा नयाँ सामुदायिक विद्यालय बनाउनु परेको खण्डमा स्थानीय सरकार र स्थानीयसँग मिलेर बनाई त्यसमा गुणस्तरीय शिक्षाको कार्यक्रम अभिवृद्धि र सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
हजुर। यो भनेको युडब्लुएस अन्तर्गत नै रहनेछ होइन?
नेपालको हजुर, युडब्लुएस नेपाल अन्तर्गत नै। हजुर
अब अहिले जुन 78वटा विद्यालयको कुरा गरिरहनु भएको छ, यो नेपालको 7वटै प्रदेशमा पुगिसकेको छ वा कुनै प्रदेश बाँकी छ?
हजुर, छैन, हामी कोशी र लुम्बिनीमा काम गरिरहेका छौँ।
ए,
अर्को भर्खरै गण्डकीमा सुरु गर्दैछौँ। कुरा युडब्लुएस नेपालको मोडलको कुरा गर्दा चाहिँ सामुदायिक विद्यालयलाई बनाएर त्यहाँ भएका जुन पिछडिएका जनजाति, पिछडिएका वर्गहरू छन्, उहाँहरूको लागि चाहिँ सामुदायिक विद्यालय एउटा धरोहर रहने गरेको छ। ती विद्यालय चाहिँ हामी बनाई सञ्चालन गर्ने गरेका छौँ। सङ्खुवासभा, ताप्लेजुङ, भोजपुर, यता पश्चिममा आएर गुल्मी अनि तनहुँ लगायतका जिल्लामा चाहिँ अहिले कार्यक्रम सञ्चालनमा छ।
यी जिल्लाहरूमै 78वटा रहेका छन्।
हजुर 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 हजुर
सन् 2015मा तपाईँले भनिहाल्नुभयो पहिलो पटक युडब्लुएस युनाइटेड वर्ल्ड स्कुल्सको पहिलो विद्यालय सङ्खुवासभा, जुन तपाईँको आफ्नै गृह जिल्ला पनि हो होइन, सङ्खुवासभामा पहिलो विद्यालय खोल्नु भएको थियो।
हजुर हजुर हजुर, आफ्नै गाउँ। हजुर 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 हजुर,
लगभग लगभग एक दशक भएको हुँदैछ है, 2024मा छौँ।
भयो भयो नै भयो। हजुर
एक दशकमा 78वटा विद्यालय, यो यात्रा फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
हजुर, अमेरिका पढ्दा पढ्दै नेपाल फर्केर आएको यात्रा हो यो। फर्केर एउटा विद्यालय बनाई आफ्नो मनलाई शान्त बनाएर अमेरिकै फर्किन्छु भनेको ठिटो थिएँ त्यति बेला। सन् 2015मा चाहिँ हामीले अवधारणा बनायौँ, तर 2016मा पहिलो विद्यालय चाहिँ स्थापना गर्ने अवसर मिल्यो। विद्यालय स्थापना गर्दा अथवा संस्था स्थापना गर्दैको क्षणमा नेपालको इनर वर्किङ भनौँ न, स्थानीय सरकार अथवा यो सरकारी कार्यालयहरू कसरी काम गर्छन् भन्ने कुरा चाहिँ धेरै सिक्न पाइयो। नेपालमा के आफूलाई के आउँछ अथवा के जान्दछु भन्ने कुरा भन्दा नि कसलाई चिन्दछु भन्ने चाहिँ बढी महत्त्व हुँदो रहेछ भन्ने यो पुरा एक दशकको यात्रामा त्यति चाहिँ महसुस भयो। पहिलो विद्यालय स्थापना गर्दाखेरिको चुनौती फरक थियो। 5वटा विद्यालयसम्म नपुगुन्जेलसम्म चाहिँ लगभग त्यही चुनौती नै थियो। ती चुनौतीहरूमा अब हाम्रा गाउँका मान्छेहरूलाई चाहिँ त्यति धेरै कुराहरू थाहा हुँदैन। उहाँहरूले केही सीमित व्यक्तिहरूको मार्फतबाट सूचनाहरू पाउनुहुन्छ।
अहिले पनि त्यो अवस्था छ जस्तो लाग्छ?
उहाँहरूलाई मलाई जहाँसम्म लाग्छ सीमित व्यक्ति भनेको अहिले सीमित माध्यममा छ। सीमित माध्यम भनेको पहिले सीमित व्यक्ति थिए, ती व्यक्तिहरू नेता बने अथवा शिक्षक बने।
हजुर हजुर हजुर
अहिले चाहिँ माध्यम भएको छ जुन चाहिँ छोटकरीमा आउने गर्दछ।
हजुर हजुर।
टिकटक भनौँ, फेसबुक भनौँ, त्यो चाहिँ अहिले व्यक्तिबाट माध्यममा गयो।
र हामीसँग एउटा मैले ठ्याक्क तपाईँको यात्राको तपाईँ सुनाउँदै हुनुहुन्थ्यो, मैले बिचमै रोकेँ, त्यसको लागि माफी चाहन्छु। टिकटक होस् वा अरू केही होस् होइन, माध्यमको कुरा गरिरहँदाखेरि एउटा जुन टुल हुन्छ नि, ज्ञान कहाँनिर पनि महत्त्वपूर्ण छ भन्दाखेरि यही एउटा सेलफोनको कुरा हो। र यही सेलफोनलाई हामीले कति धेरै रूपले प्रयोग गर्न सक्छौँ, तर ज्ञानको अभावमा चाहिँ हामी यही सेलफोनमा पनि सीमित माध्यममा मात्र लिमिटेड भएको छौँ होइन।
एक्ज्याक्ट।
कन्टिन्यू।
सो होइन, तपाईँले यही कुरा भनिराख्दाखेरि यही प्रयोग गर्नलाई पनि एक लेभलको त्यो सूचना चाहिन्छ अथवा केही आधिकारिक तत्त्वहरू चाहिन्छन् जसले गर्दाखेरि तपाईँले थप प्रयोग गर्न सक्नुहुन्छ।
भेरी ट्रु।
चुनौतीमा फर्केर हेर्दाखेरि चाहिँ गाउँलेहरू माझमा गएर विद्यालय स्थापना गरेर गुणस्तरीय शिक्षा अभिवृद्धि गर्छु भनेर पहिलोचोटि भन्दाखेरि उहाँहरूले यस्तो ठिटो यो फुच्चे हाफ प्यान्ट र झोला बोकेर आएको छ, चप्पल लगाएर आएको छ, कहाँ स्कुल बनाउँछ यसले भन्ने कुरा।
भन्नलाई अप्ठ्यारो मान्नु हुन्थ्यो, त्यति बेला कति उमेरको थियो हुनुहुन्थ्यो तपाईँ?
म लगभग 22-23 वर्षको थिएँ। सो त्यति बेला त्यो अमेरिकाबाट भर्खरै फर्केको, आफ्नो यस्तो हुँदो रहेछ, तपाईँले कसरी आफूलाई देखाउनुहुन्छ त्यसमा नि भर पर्दो रहेछ। गाउँलेहरूले त्यति बेला मलाई विश्वास गर्ने आधार पनि थिएन। म उहाँहरूकै छोरो भतिजो थिएँ, तर छोरो भतिजो यस मानेमा थिएँ कि मैले गाउँमा कहिले पनि समय बिताएको थिएन। पढ्नलाई बाहिर निक्लेँ, काठमाडौँ पढेँ, काठमाडौँबाट भेनेजुएला, कोस्टारिका, अमेरिका, चाइना कता कता गएँ, फर्केर सिधै गाउँ आएर म तपाईँहरूको जिन्दगी सजिलो पार्छु भन्नु त उहाँहरूले त्यति विश्वास त गर्नुहुने आधारै थिएन।
हजुर,
सो उहाँहरूले विभिन्न कोसिसका बावजुद 7-8 महिना लाग्यो पहिलोचोटि सबैलाई एक ठाउँ ल्याएर ल विद्यालय चाहिँ बनाउने हो है भन्ने एउटा अवधारणा बनाउनलाई 7-8 महिना लाग्यो। यता समाज कल्याणमा संस्था स्थापना गरेर काम गर्छु भन्नलाई मलाई 9-10 महिनै लाग्यो भनौँ न। म हरेक दिन जान्थेँ, कम्प्युटर निकालेर अगाडि राखेर काम गर्थेँ, समाज कल्याणमै भित्र एउटा कुर्सीमा बसेर काम गर्थेँ। तर मैले यो अवधिमा सिकेको चाहिँ नेपालीहरू हामी चाहिँ अत्याधिक धेरै पेसेन्स भएका मान्छेहरू रहेछौँ भन्ने कुरा त्यति बेला थाहा भयो। म अमेरिकाबाट फर्केर सिस्टमको कुरा गर्थेँ भने यहाँ आएर सिस्टमभन्दा पनि आफ्नो धुनमा चल्ने ठाउँ रहेछ भन्ने नि धेरै कुरा बुझ्यो।
र कसैलाई आपत्ति पनि छैन।
छैन छैन छैन, आपत्ति जनाउन आउँदैन, तर आपत्ति के को लागि भन्ने कुरा पनि थाहा छैन, किनकि हामीलाई थाहा छैन त्यो गलत र सही कुरा दिमागमा भए तापनि मुखबाट निकाल्नलाई कहिले पनि शिक्षाले सिकाएन र शिक्षा नपाउन्जेलसम्म चाहिँ तपाईँले त्यो बोल्ने आधार पाउनुहुन्न। कसैले केही बोल्छ भने त्यो तत्त्व र तथ्यमा आधारित भएर बोल्न सक्ने क्षमता राख्दाखेरि मान्छेले सुन्ने र धारणा राख्ने गर्दछन्।
हजुर सूर्यजी, यो हामीले कन्भर्सेसन गरिरहँदा पनि तपाईँले जति मसिना कुराहरू केलाइरहनु भएको छ नि, मानवीय गुणको, हाम्रो सामाजिक जुन हाम्रो स्ट्रक्चर छ होइन, जस्तो चेतनाको कुरा, अब विरोधकै कुरा, कसरी विरोध जनाउने वा नजनाउने, र यसलाई लगेर शिक्षासँग जोड्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमै मैले काम गर्नुपर्छ भन्ने सोच तपाईँ यति धेरै बाहिर बसेर पढेर आउनुभएको छ, यति धेरै ठाउँहरूमा, त्यहाँको त्यो इन्भाइरोमेन्टले ओहो शिक्षा पायो भने त यस्तो हुँदो रहेछ भन्ने कुराले प्रेरित गरेको हो, वा यी सामान्य आफ्नो मानवीय गुणहरूलाई पनि अझ निखार्नका लागि, एउटा मर्यादित जीवन जिउन सक्नका लागि पनि शिक्षाको आवश्यकता छ भन्ने बोध गरेर हो, के कुराले हो?
मलाई जहाँ मेरो पर्सनल हो भने चाहिँ आफै पनि शिक्षाले बनेको मान्छे र तपाईँले जुन भन्नुभयो एउटा सामान्य मर्यादित जिन्दगी जिउनलाई चाहिँ केही न केही आधारहरू चाहिन्छन्, केही सिपहरू चाहिन्छन्, केही ज्ञानहरू चाहिन्छन्, जुन चाहिँ शिक्षाको मार्फतबाट मात्र उपलब्ध हुन सक्छ। अहिलेको दुनियाँमा तपाईँले क ख ग नजान्दा अथवा एबिसी नजान्दाखेरि चाहिँ भएको सूचनालाई सम्प्रेषण पनि गर्न सक्नुहुन्न, आफूलाई लिन पनि सक्नुहुन्न, पढ्न सक्नुहुन्न, त्यसलाई प्रोसेस गरेर आफ्नो निर्णय बनाउन सक्नुहुन्न। कुनै पनि क्षणमा चाहिँ तपाईँ अर्काको भरमा सम्पूर्ण सूचना लिन सक्ने ठाउँ बनाउन सक्नुभयो। अब फेसबुक भनेको के हो भन्ने कुरा बुझ्नलाई तपाईँले पहिले त्यो फेसबुकमा लेखिने अथवा फेसबुक कसरी काम गर्छ भन्ने बुझ्न सक्नु पर्यो।
हजुर
यो मैले तत्त्वको किन कुरा गरेँ भन्दा अहिले आएर कतिले भन्छन् कि फेसबुक, टिकटक यो दुनियाँ यो नयाँ बाटोमा लागेको छ, तर नयाँ बाटोमा जानलाई चाहिँ त्यो नयाँ बाटो हो के भन्ने पहिलाउन सक्नुपर्छ। त्यो सक्नलाई चाहिँ शिक्षा महत्त्वपूर्ण हो। र विभिन्न ठाउँमा पढेर नेपाल फर्केर आएर काम गर्नुको मुख्य कारण अथवा शिक्षामा काम गर्नुको मुख्य कारण चाहिँ यी गाउँ गाउँका मान्छे जो हाम्रा नेपाली दाजुभाइहरू छन्, जुन पिछडिएका ठाउँबाट आउँछन्, उहाँहरूलाई चाहिँ शिक्षाको पहुँच अलिकति कम, त्यसमा पनि गुणस्तरीय शिक्षाको पहुँच अझ कम, र कस्तो खालको शिक्षा पाइराख्नु भएको छ भने जुन सायद त्यो हाम्रो 2-3 दशक अगाडिको शिक्षाले चाहिँ अहिलेको करेन्ट जेनेरेसनमा आएर भविष्य राम्रो बनाइदिने अथवा एउटा सरल जिन्दगी जिउन सक्ने आधार चाहिँ उपलब्ध गराउँदैन।
हजुर हजुर हजुर। एबिसिडी क ख ग घ पनि पढ्न जानेन भने आइपर्ने अप्ठ्याराहरूको कुरा गर्नुभयो है तपाईँले।
एक्ज्याक्ट।
भर्खरै हाम्रो जनगणना 2078 जुन पछिल्लो जनगणना भएको छ, शिक्षासँग सम्बन्धित तथ्याङ्कहरू पनि आएका छन्। अब सरकारले, राज्यले हरेक वर्ष बजेट विनियोजन गर्दाखेरि एकदमै ठुलो अमाउन्ट शिक्षामा जान्छ। त्यसको चाहिँ हामीले सब डिभिजन्स हेर्ने हो, कुन शीर्षकमा गइरहेको छ त्यो फरक बहसको विषय होला।
हजुर
अहिले चाहिँ त्यतातिर हामी नजाउँ। समग्रमा त शिक्षा क्षेत्रमा ठुलो बजेट जान्छ नि त होइन।
हजुर
अनि त्यस्तै अब थुप्रै अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन् जसले नेपालमा शिक्षाका लागि काम गरिरहेका छन्। तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ, थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले शिक्षाकै लागि भनेर काम गरिरहनु भएको छ।
हजुर
वैकल्पिक माध्यमहरू जस्तो अब टिएफएन जस्ता थुप्रै वैकल्पिक माध्यमहरू छन् जसले काम गरिरहेका छन्। तर पनि पछिल्लो जनगणनाले पनि नेपालमा कुल साक्षरता दर 76.2% मात्र देखाउँछ र अझ सबैभन्दा कम मध्य प्रदेशमा छौँ, किनकि सबैभन्दा कम मध्य प्रदेशको छ।
हजुर।
मध्य प्रदेशमा 63.5% मात्र छ। यो सबै फेल भइरह हो, हामी सबैको फोट कि हामी बढिरहेछौँ, के लाग्छ?
हामीले अचम्म चाहिँ मैले मेरो एक्चुअल पढाइ चाहिँ बिजनेस हो कि बिजनेसले एउटा कुरा के सिकाउँछ भने इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न अन इन्भेस्टमेन्ट चेक गर्नुपर्छ अथवा लगानी कहाँ गइरहेछ भनेर हेर्नुपर्छ। नेपालमा शिक्षामा लगानी भइरहेको छ। समग्र प्रश्न चाहिँ त्यो लगानी गरे बापत रिटर्न कति आइरहेछ भन्ने जुन तथ्याङ्क दिनुभयो त्यो हेर्दाखेरि चाहिँ हामीले सायद बालुवामा पानी हालिरहेछौँ कि भन्ने प्रश्न उठाउन जरुरी पनि छ।
ओके, हजुर,
त्यो हजुरले जुन भन्नुभयो शिक्षा प्राथमिकतामा पर्न पर्यो पहिले, घाँस बाँस कपास भन्छ अनि त्यो पश्चात मात्र अरू चिज आउँछ। यदि घाँस छैन, बाँस छैन र कपास छैन भने तपाईँ जति नै कोसिस गरे पनि सायद मलाई जहाँसम्म लाग्छ त्यो सम्भवै छैन कि विद्यालय अथवा शिक्षाको महत्त्व पहिले बुझाउनलाई चाहिँ ती तिनवटा चिज एड्रेस गर्न जरुरी छ।
जो हामीले सधैँभरि आधारभूत आवश्यकता भनेर पढिरहेका छौँ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यो यति गहिरो विषय हो, यसमा अझ अझ धेरै हामी भित्र छिरेर कुरा गर्नुपर्नेछ र यो कुरामा हामी अझै थप प्रष्टता ल्याउने कोसिस गर्नेछौँ। त्यसभन्दा अगाडि लिँदैछौँ यो ब्रेक। ब्रेकपछि फेरि यो कुराकानीमा जोडिनेछौँ। ब्रेकपछि फेरि स्वागत छ। हामीले कुरा गरिरहेका छौँ आज नेपालको शिक्षाको अवस्थाको बारेमा सूर्य कार्कीसँग, जो UWS United world स्कुलका को-फाउन्डर पनि हुनुहुन्छ, एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ, अरू थुप्रै पनि उहाँको इनिसिएसनहरू रहेका छन् नेपालमा शिक्षा क्षेत्रको बारेमा। फेरि पनि यसै कुराकानीलाई निरन्तरता दिउँ। हामीले किन शिक्षामा हामीले उल्लेखनीय प्रगति देख्न सकेनौँ भनेर कुरा गर्दै थियौँ र तपाईँले घाँस बाँस कपासको कुरा उठाउनु भएको थियो।
बजेटको हजुर हजुर हजुर
भन्नुको अर्थ यो लगाउन सकिन्छ कि जबसम्म हाम्रा आधारभूत आवश्यकता राज्यले पुरा गर्न सक्दैन, देश समृद्धितर्फ जाँदैन, आर्थिक समृद्धि, तबसम्म शिक्षाको अवस्था यस्तै रहन्छ।
हजुर। अथवा यसरी भन्दा पनि हुन्छ, एउटा समुदायलाई कुनै पनि अवस्थामा क्रान्ति ल्याउनलाई त्यो क्रान्ति किन आवश्यकता छ भनेर बुझाउन जरुरी पनि छ। हामी केही समय अगाडि दलितहरूलाई एक हेपाइको माध्यमबाट हेर्थ्यौँ भने अहिले उहाँहरूलाई समग्र एउटा समाजमा ल्याएर सँगै काम गर्नुपर्छ, सँगै बस्नुपर्छ भन्ने अहिले माध्यम बनेको छ। त्यो पनि समय लाग्यो। शिक्षामा क्रान्ति ल्याउनलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ती समुदायहरू जसमा चाहिँ शिक्षाको पहुँच, गुणस्तरीय शिक्षाको पहुँच र एउटा अवधारणा छैन, त्यहाँनिर गएर चाहिँ ती व्यक्तित्व, ती समाजका मान्छेहरूलाई परिचालन गरेर शिक्षामा आफ्ना बच्चाहरूलाई पठाउनुपर्छ र त्यो शिक्षाको माध्यमबाट यो हुन्छ भनेर देखाउन जरुरी छ। हामीले गरेको कामबाटै धेरै सरकार अथवा प्राय स्थानीय सरकारले हामीले गरेको कामबाट सिकेका पनि छन्। हामी काम गर्ने भनेको जस्तो भोटखोलाको हटिया बजारमा हो भने अथवा सिलिचुङ गाउँपालिकाको कुनामा गएर काम गर्छौँ। ती ठाउँमा जहाँ सरकार पुग्छन् तर गुणस्तरीय शिक्षा सायद मलाई जहाँसम्म लाग्छ त्यो पुग्दैन। ती भनेको पिछडिया।
यो मोडलको बारेमा पनि म तपाईँसँग बुझ्न चाहन्छु। हामीले अब अहिलेलाई संस्थागत विद्यालय, निजी विद्यालयहरूको कुरा नगरौँ, अहिलेलाई हामी सामुदायिक विद्यालयकै कुरा गरौँ, होइन?
हजुर हजुर,
हुन त यो पनि एउटा बहस छ, देशमा एउटै खाले शिक्षा हुनुपर्छ वा हुनु पर्दैन, समयले साथ दियो भने त्यतातर्फ जाउँला। तर सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने विद्यार्थी भर्ना भए पनि विद्यार्थी विद्यालय जाँदैन र हामीले चाहिँ त्यो समाजमा गएर हेर्ने हो भने अभिभावकलाई किन विद्यार्थीलाई विद्यालय नपठाएको भनेर सोध्न पनि सक्दैनौँ, किनकि फेरि त्यही घाँस बाँस कपास उनीहरूको मुख्य समस्या हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हजुर हजुर
पहिला खानु त पर्यो, पेट त भर्नु पर्यो, त्यसपछि नै शिक्षाको कुरा आउँछ।
हजुर हजुर हजुर
यस्तोमा तपाईँहरूले जसरी रन गरिरहनु भएको छ नि आफ्ना विद्यालयहरू, तपाईँहरू त्यही गरी खाने वर्गकै लागि काम गरिरहनु भएको छ, तपाईँहरूले कसरी सकिरहनु भएको छ, कुन मोडलमा काम गर्नुहुन्छ?
हजुर। हामी गरी खाने वर्गसँग ती जो हरेक दिन जिउनलाई ज्याला मजदुरी गर्नुपर्छ उहाँहरूसँग काम गर्ने गरेका छौँ। एउटा अचम्मको कुरा छ, मैले हजुरलाई यो तथ्याङ्कसँगै जोड्दाखेरि चाहिँ यो तथ्याङ्कमा लिट्रेसी रेट हेरियो भने नेपालमा कुल भर्ना रेट चाहिँ 100% छ भनेर देखाइन्छ। लगभग 99% भनेको 100% नै पुग्यो।
हो,
भर्ना भएर विद्यालय यो 10 कक्षा पुगुन्जेलसम्म कति बच्चा चाहिँ रहन्छन् भन्ने पनि हेर्न जरुरी छ। भर्ना हुनु ठुलो कुरा होइन र भर्ना हुँदैमा पढ्छ भन्ने ठुलो कुरा पनि होइन। फेरि पढ्छ भन्ने चाहिँ हुँदै हुँदैन, ग्यारेन्टी नै हुँदैन त्यसमा।
ग्यारेन्टी छैन।
सो समस्या यसमा भइदियो कि बच्चा जो गए विद्यालय र विद्यालयमै रहे सायद तिनीहरूको लागि चाहिँ लिट्रेसी रेट यो जुन हामीले समग्र रूपमा हेर्छौँ हजुर 70भन्दा माथि छ, त्यो चाहिँ त्यो 30% सायद स्कुलमै गएनन् कि होइन, स्कुलमै रहेनन् कि, त्यो भर्नामा नाम मात्र लेखियो कि भन्ने प्रश्न उठाउनु पनि जरुरी छ कि यो मूल्याङ्कनमा हामी सधैँ चुकेका छौँ।
70 भन्दा माथिको जुन हाम्रो देशको छ पुरा भर्ना भएर पनि। हजुर,
सो हामीले गर्ने काम के हो भने कुनै पनि गाउँको कुनै पनि कठोर यो भोटखोला भन्ने ठाउँलाई चाहिँ पूर्वको सङ्खुवासभाको कर्णाली भनेर चिनिन्छ। त्यहाँ तपाईँ जानु पर्यो भने तुमलिङटारबाट गाडी चढेर जाँदाखेरि गोला बजार जानुहुन्छ, त्यहाँ लगभग 9 घन्टा लाग्छ त्यहाँ पुगुन्जेलसम्म बाटोको कारणले। त्यहाँबाट तपाईँ अर्को 2 घन्टा हिँडेर पुग्नुपर्छ। यो कर्णाली नै हो, जानेर गएर तपाईँ तथ्याङ्क नै लिनुभयो भने बच्चा स्कुलमा छन् कि छैनन् भन्ने तथ्याङ्क लिनै गाह्रो छ, किनकि 7 दिन नबसिकन कति बच्चा आउँदो रहेछन् र कति बच्चा आउँदो रहेछन् भन्ने थाहा नै हुँदैन, राइट?
यस्तो ठाउँमा तपाईँहरूले कसरी सफलतापूर्वक विद्यालय सञ्चालन गरिरहनु भएको छ?
हामी विद्यालय बनाएर, हामी यस्तो खालको संस्था हौँ जसले चाहिँ विद्यालय मात्र बनाउँदैन, हामी समग्र सफ्टवेयर पनि हाल्छौँ। त्यो भित्रको गुदी चलाउन जरुरी छ। गुणस्तरीय शिक्षा अभिवृद्धि गर्नलाई एउटा भवन बनाउँदैमा गुणस्तरीय शिक्षा अभिवृद्धि हुँदैन। कतिवटा संस्थाले गुणस्तरीय शिक्षाको लागि पूर्वाधारमा लगानी गर्नुहुन्छ, कसैले आएर 2-3 दिने तालिम दिनुहुन्छ। हामी चाहिँ स्थानीय सरकारसँग बसेर शैक्षिक गुणस्तर अभिवृद्धिको लागि त्यो विद्यालय जुन हामीले बनाउँछौँ स्थानीय सरकारसँग मिलेर र स्थानीयसँग मिलेर, त्यो विद्यालय चाहिँ 5 वर्षलाई हामीलाई हस्तान्तरण गरेकै हो। त्यो विद्यालय हामी सञ्चालन गर्छौँ। त्यसमा हामीले समग्र गुणस्तरीय शिक्षाको लागि दिइने तालिम, नपुगेका शिक्षक, थप लगानी 5 वर्षको लागि गरेर त्यो पश्चात चाहिँ 2 वर्ष थप स्थानीय सरकारलाई मूल्याङ्कन र ट्रेनिङ र त्यो विद्यालय कसरी सञ्चालन गर्ने भनेर सिकाउँछौँ। भन्न खोजेको स्थानीय सरकार यसरी, स्थानीय र स्थानीय सरकार यसरी हामीसँग काम गरिरहेका हुन्छन्, जसमा हामी उहाँहरूसँग साझेदार हो भने उहाँहरू पनि हामीसँग साझेदार हो।
हजुर,
अब विद्यालय जुन विद्यार्थीलाई कसरी ल्याउँछौँ त भन्ने पनि प्रश्न भयो।
र राख्न कसरी सफल हुनुभएको छ?
हो, कुनै पनि विद्यार्थी स्कुल जाउँ जाउँ भन्ने वातावरण नबनाउन्जेलसम्म विद्यार्थीले आमा बुवालाई घचघचाएर म स्कुल जान्छु पनि भन्दैनन्, पहिलो। दोस्रो, अभिभावकलाई थाहा हुँदैन। अहिलेसम्म हाम्रा गाउँ गाउँका अभिभावकले देखेको भनेको विद्यालय पठाउँदा नि मेरो बच्चा साउदी नै जाने हो, विद्यालय नपठाए पनि मेरो बच्चा साउदी नै जाने हो। अब अहिले बरुभन्दा घरमै राखे, घरमै केही काम गराए, गाई बाख्रा गोरु घाँसपास गरायो भने चाहिँ बरुभन्दा मेरो जिन्दगी अहिले सजिलो हुन्छ। 16-17 वर्षको लागिसकेपछि नागरिकता बनाइदिन्छु अनि विदेश कुदाइदिन्छु भनेपछि अहिलेसम्म त हाम्रा गाउँका मान्छेहरूले देखेको भनेको त्यो स्थानीय सरकारले चलाएको त्यो सामुदायिक विद्यालयमा पाइने शिक्षाले चाहिँ कुनै पनि हालतमा मेरो जिन्दगी सुधार्दैन। जसरी पनि सुधार्न मैले लेबर कामै गर्नु पर्यो, जसरी पनि म विदेशै जानु पर्यो भनेपछि त सबभन्दा पहिलो त्यो भ्रम चिर्न जरुरी छ, जसमा चाहिँ तपाईँको बच्चा यहाँ आयो भने अबको समयमा राम्रो शिक्षा पाएर चाहिँ शिक्षक पनि बन्न सक्छ, सपना यस्तो देख्न सक्छ जसमा चाहिँ डक्टर पनि बन्न सक्छ, इन्जिनियर पनि बन्न सक्छ। तर त्यो त्यहीँको मान्छेले बुझाएर चाहिँ हुँदैन। त्यहीँ गाउँको मान्छेले बुझाउँदाखेरि चाहिँ तँ यही गाउँमै छस्, जति नै पढे नि तँ यहीँ होस्, शिक्षक पनि तैँ होस्, तर तँ यही गाउँको होस्, आखिरमा तँ यही कुवाको भ्यागुतै होस् भन्ने एउटा धारणा पनि छ।
हामीलाई केही रोल मोडल पनि चाहिन्छ।
एक्ज्याक्टली। सो हामीले त्यो चाहिँ अलिकति अगाडि बढाउँछौँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो दुई तिनवटा कार्यक्रम छन्। एउटा चाहिँ पूर्वाधार बनाउनै पर्छ। हाम्रो सरकारले जुन बजेटको कुरा गर्नुभयो, त्यो बजेटमा पूर्वाधारमा लगानी गर्नुहुन्छ, तर पूर्वाधार कहिले पनि कम्प्लिट लगानी गरिदिनुहुन्न। हरेक वर्ष टुक्रे दुईवटा क्लासरुम, तिनवटा क्लासरुम, एउटा क्लासरुम, त्यो बजेट माग्न जानुपर्छ कुनै पनि विद्यालयले। कुनै पनि प्रहरले फ्रिली काम गर्न पाउँदैन। पुरै विद्यालय कम्प्लिट भयो भने पो फ्रिली सोचेर त्यो प्रहरले पनि विद्यालय सुधारको लागि कार्यक्रम अगाडि बढाउन सक्छन्। अर्को हाम्रो कार्यक्रम भनेको शिक्षक पनि उपलब्ध गराउँछौँ। शिक्षक उपलब्ध भनेको चाहिँ नपुगेका शिक्षक तपाईँले हेर्नुभयो भने नेपालको कानुनअनुसार अथवा नेपालको शैक्षिक ऐनअनुसार 20जना विद्यार्थी बराबर एउटा शिक्षक पाइन्छ। कुनै कुनै विद्यालयमा त 20जना पनि विद्यार्थी हुँदैनन्। त्यो समुदायले के शिक्षा नै नपाओस् त भन्ने एउटा प्रश्न।
हजुर,
अर्को हामीले दिने भनेको चाहिँ शैक्षिक सामग्री। नेपालको पूर्ण हरेक विद्यालयमा मसलन्द खर्च भनेको 15,000देखि 30,000 मात्र हो। 15देखि 30,000मा तपाईँले विद्यालयमा चक पनि किन, मार्कर पनि किन, त्यो विद्यालय सुधार पनि गर, शिक्षकलाई सामग्री पनि दे पढाउनलाई।
र अब त हामी विद्यालय पढाइमा पनि प्रविधिलाई जोड्न थालिसकेका छौँ हामीले।
एक्ज्याक्टली। एन्ड त्यो सबै उपलब्ध गराउँदो रहेछ। हाम्रो चाहिँ एउटा प्याकेज हो जसमा शिक्षक उपलब्ध गराइन्छ, पूर्वाधार छ, शैक्षिक सामग्री छ, तालिम। नेपालमा तालिम दिइन्छ भन्छ तर तालिम दिइँदैन। हामीले वार्षिक रूपमा 40 घन्टाको तालिम हरेक शिक्षकलाई, स्थानीय सरकारले हालेको शिक्षक र हामीले ल्याएको शिक्षकलाई उपलब्ध गराउँछौँ। यो सबै फेरि विद्यालयमै हुन्छ।
सूर्यजी, यति धेरै कुरा छन् तपाईँसँग गर्नुपर्ने, तर समय छैन हामीसँग, हामी लगभग अन्त्यमा छौँ। अब तपाईँहरूले यति लामो काम गर्नुभएको छ, यति धेरै अनुभव छ तपाईँहरूसँग, वर्षौँको देखिरहनु भएको छ, शिक्षा क्षेत्र पनि ग्रेजुअली कसरी चेन्ज हुँदैछ।
हजुर,
अन्तिममा आशा छ तपाईँमा आउँदो केही वर्षमा नेपालको शिक्षा क्षेत्र एकदमै राम्रो हुनेछ, हामी सबैले आहा भन्न सक्नेछौँ, त्यो आशा तपाईँसँग छ?
त 9 वर्ष अगाडि काम सुरु गर्दाखेरि चाहिँ थिएन। 9 वर्ष पश्चात अहिले आउँदाखेरि जुन मोडलमा काम गरिरहेका छौँ, यो यो विधिलाई चाहिँ स्थानीय सरकारले अपनाइरहेका छन्। हामी लगभग 22वटा स्थानीय सरकारसँग काम गर्छौँ। उहाँहरूको हरेक शैक्षिक प्रणालीमा, हरेक शैक्षिक कार्यक्रममा, हरेक शैक्षिक निर्णयमा चाहिँ हामी पनि सरिक हुने गरेका छौँ। त्यो सरिक भइराख्दाखेरि हामीले उहाँहरूलाई दिने सुझावलाई उहाँहरूले ग्रहण गरेर काम गरिराख्नु भएको छ। जस्तो हजुरले सबैभन्दा हाम्रो एउटा अत्याधिक महत्त्वपूर्ण कार्यक्रम, आस लाग्दो र चाख लाग्दो कार्यक्रम भनेको युडब्लुएस नेपाल टिचिङ फेलोसिप भन्छौँ, जुन मार्फत चाहिँ नेपालका छोटकरीमा भन्दा फ्रस्ट्रेटेड यङ नेपालीजलाई चाहिँ हामीले परिचालन गर्ने गरेका छौँ। युवा, हजुर, उहाँहरूलाई चाहिँ नेतृत्वकारी भूमिका निर्वाह गरेर यी गाउँ गाउँका विद्यालयमा 2 वर्षे कार्यक्रममा लगेर त्यही गाउँमै बसेर ती विद्यालयलाई सुधार गर्ने बाटोमा लिएर जाने गरेका छौँ, जसमा अहिलेसम्म 56जना विद्यार्थी युवालाई परिचालन गरेका छौँ, जुन लगभग 2000 एप्लिकेन्ट्स मार्फत छानिएका हुन्।
पढाउनका लागि उहाँहरूलाई प्रोत्साहित गर्नुहुन्छ। हजुर हजुर हजुर,
अचम्मको कुरा, यसबाट आश लाग्दो कुरा के हो भने स्थानीय सरकारले समेत यो कार्यक्रमलाई ग्रहण गरेर अगाडि लगिसकेका छन्।
वाह,
यी युवाहरू विज्ञ हुन्, यी युवाहरू यो देशलाई केही गर्न चाहने युवाहरू हुन्, जसले चाहिँ शैक्षिक पाटोलाई परिवर्तन गरेर आफ्नो जिन्दगी परिवर्तन गरेका छन् र अर्काको जिन्दगी पनि परिवर्तन गर्न सक्छौँ भनेर गाउँ गाउँमा बसेका छन् र उदाहरण एउटा मोडलको रूपमा रहेका छन्।
एउटा उदाहरण पनि हुन्।
आश लाग्दछ, आश लाग्दछ।
Thank you so much Suryaji यो समयको लागि र एकदमै लिमिटेड टाइम हामीसँग थियो, त्यसमा तपाईँले यति धेरै जानकारी दिनुभयो।
हजुर, definitely, no problem.
Thank you so much र once again congratulations.
Thank you, thank you for having me on the program. Thank you so much.